Okay, so hello everyone, सबैजनालाई happy new year and first of all thank you so much for being here. र आजको यो भिडियो चाहिँ म किन बनाइरहेको छु भन्दाखेरि आज चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि अब युट्युबमा मैले भिडियो नराखेको पनि धेरै भइसक्यो। सो युट्युबमा धेरै भइसक्यो भिडियो नराख्दा, तर पनि हजुरहरूको चाहिँ सपोर्ट, हजुरहरूको चाहिँ माया देखेर चाहिँ होइन अब फेरि हाम्रो युट्युब जर्नी र कन्टेन्ट क्रिएसन जर्नीलाई चाहिँ अब कन्टिन्यू गर्नुपर्छ भन्ने भयो मलाई। अब फर्स्ट अफ अल युट्युबमा चाहिँ भिडियो मैले किन हाल्न छोडेँ भन्दाखेरि लाइफ ह्यापन भयो भनौँ। बिस्तारै अब लाइफ हुँदै गयो, आफू पनि बिजी हुन थालेँ, प्लस पर्सनल कामहरू पनि टन्नै थियो र त्यही कुराहरूमा बिजी हुँदा हुँदै हुँदा हुँदै अब यता अपलोड गर्ने चाहिँ मेरो ध्यानै जान थाल्यो। पहिला चाहिँ डेली अपलोड गर्नुपर्छ होइन, गर्नुपर्छ, भिडियोहरू बनाउनुपर्छ भन्थ्यो, राति बसेर भए पनि एडिट गरेर बस्थेँ। बिस्तारै के हुन थाल्यो भन्दाखेरि आफू पनि एक त अल्छी हुन थालेँ। अल्छी भएपछि राति भिडियो एडिट गर्नुको सट्टामा चाहिँ यस्तै रिलहरू हेर्दै बस्यो, टाइम वेस्ट गर्दै बस्यो। सुत्ने 2 बजे हुन्थ्यो, बिहान उठ्ने 11 बजे हुन्थ्यो। त्यसले गर्दाखेरि दिनकै अल्छी लाग्ने, केही काम गर्न पनि मोटिभेसन सोटिभेसन नआउने, अनि त्यसको माथि अल्छी भएर आफू मोटाउन पनि थालेँ। अहिले मोटाइयो बिचमा फेरि के भन्ने अब जडिया पारा पनि हुन थाल्यो, रक्सी धेरै खान थालेँ र अहिले चाहिँ त्यति खाँदिनँ, अब चाहिँ छोड्नुपर्छ भनेर बसेको छु म। अनि यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ युट्युब भिडियोहरू बनाउन प्लस आफ्नो कन्टेन्टतिर पनि ध्यान कम हुँदै गयो, बनाउन पनि छोडेँ, बनाउने मोटिभेसन पनि कम कम हुँदै गयो। तर बिस्तारै चाहिँ आफूलाई के फिल हुन थाल्यो भन्दाखेरि अब कन्टेन्ट बनाउन, युट्युब भिडियोहरू बनाउन नै मलाई रमाइलो लाग्थ्यो। रमाइलो लाग्दा लाग्दै यस्तो काम छोड्न थालेपछि चाहिँ लाइफमा चाहिँ केही न केही मिस भएको छ जस्तो फिल हुन्थ्यो। ह्याप्पी चाहिँ थिएन म भनौँ न, दिनकै भइरहेको छ, उठिरहेको छु, काम गरिरहेको छु, सबै कुरा भइरहेको छ, तर पनि त्यो के भन्ने मोटिभ केही थिएन भनौँ न। लाइफको पर्पोज भन्छ नि, पर्पोज चाहिँ ल केही न केही चाहिँ मिसिङ भइरहेछ लाइफमा, केही न केही रमाइलो चाहिँ भइरहेको छैन लाइफ टाइपको फिल हुन्थ्यो। त्यही हुँदा हुँदै चाहिँ अब के भयो भन्दाखेरि इनएक्टिभ हुँदाखेरि पनि बिचतिर अब साथीभाइहरू भेटिरहेको हुन्थे, कुराकानीहरू भइरहेको हुन्थ्यो। अनि त्यही हुँदा हुँदै कस्तो कुरा निस्किन थाल्यो, जो भेट्दाखेरि पनि, हुन त साथीभाइ पनि बिचमा भेट्न त धेरै बन्द भइसक्यो अहिले मेरो। पहिला त एभ्री टाइम साथी साथी भन्ने हुन्थ्यो, अहिले चाहिँ साथीहरू भेट्ने पनि निकै नै कम छ। साथीहरू पनि के हो धेरै पैसा कमाउनु थाल्यो कि क्या हो, बिजी हुन थाल्यो यताउता भनेर हुन्छ। तर बिजी चाहिँ भयो, प्रोडक्टिभ चाहिँ केही पनि छैन, पैसा पनि छैन। त्यसले गर्दाखेरि साथीहरू भेट्दाखेरि चाहिँ कन्टेन्ट के भइरहेको छ, कस्तो भइरहेको छ भनेर सोध्थ्यो। सोद्धाखेरि हुन त अब आफ्नो एउटा पडकास्ट पनि भइरहेको छ मेरो, नेपाल म्युजिक सो भनेर पडकास्ट त्यहाँ पनि भइरहेको छ। अब चिलपिलको म्यानेजर पनि भइरहेको छु म, भइरहेको छु होइन, चिलपिलको म्यानेजर पनि छु म। अब आफ्नो यता पोडकास्ट पनि भयो। त्यसले गर्दाखेरि एकैचोटि सबै ठाउँमा हात हाल्न खोज्दाखेरि चाहिँ यता युट्युब कन्टेन्ट क्रिएसनको कुराहरू चाहिँ मिस भयो। मैले चाहिँ त्यहाँतिर चाहिँ धेरै फोकस गरिनँ। अनि त्यसले गर्दाखेरि उयो भने जस्तो लाइफमा केही न केही मिसिङ भएको जस्तो हुन्थ्यो। र साथीभाइ भेट्दाखेरि चाहिँ के भयो भन्दाखेरि एकचोटि हाम्रो एडिटर, हाम्रो सुरेश छ, चिलपिलको एडिटर, सुरेशसँग बस्दाखेरि पुरानो मेरो रिलहरू, मिनी भ्लगहरू देखाइरहेको थिएँ। अनि त्यो देखाउँदाखेरि नि ल मैले त लाइक रमाइलो भिडियोहरू बनाएको रहेछु त यार भन्ने जस्तो फिल भयो। उसले पनि मलाई ल हजुरले त दामी बनाउनु हुन्थ्यो रहेछ त, अहिले किन कन्टिन्यू नगर्नु भएको भनेर भन्यो। अनि एभ्री टाइम उसले त्यही भन्न हुन्छ, मोटिभेट गरेर हुन्छ मलाई, कन्टेन्ट बनाउनु न, हप्तामा एउटा कन्टेन्ट भयो भने फाल्छु, यताउता गर्छु भन्ने सोच्नु, सुरुमै ठुलो नसोच्नु भनेर हुन्छ। अनि अर्कोचोटि चाहिँ अब ऋषभ भन्ने भाइलाई भेट्दाखेरि चाहिँ भाइले के भन्यो भन्दाखेरि, दाइ तपाईँको त्यो कन्टेन्टै आउन कम भयो, मलाई त हजुरको मिनी भ्लगहरू, डे 1 डे 2 वाला भ्लगहरू क्या दामी लाग्थ्यो, क्या मजा लाग्थ्यो हेर्ने भन्यो। अनि त्यस्तो त्यस्तो कुरा सुन्दाखेरि चाहिँ मान्छेले त, मान्छे भन्दा लाइक मलाई सपोर्ट गर्नेहरू त रहेछन् नि त, मेरो कन्टेन्टलाई चाहिँ हेरेर इन्टरटेन हुने, इन्जोय गर्नेहरू, रमाउनेहरू त हुन्छ नि त भन्ने फिल भयो मलाई। बिचतिर चाहिँ सुरुमा त अब यही नै आफ्नै इन्जोयमेन्टको लागि गरेको थिएँ मैले। त्यसपछि साथीभाइहरूले मन पराउन थाल्यो कन्टेन्ट, साथीभाइहरूले मन पराउन थालेपछि अझै मोटिभेट भएँ म। त्यसपछि एउटा दुइटा भिडियोहरूमा अलिकति भ्युजहरू आउन थाल्यो। अनि कुन पोइन्टदेखि चाहिँ भिडियो बनाउन अलि मोटिभेसन कम हुन थाल्यो भन्दाखेरि सुरुमा चाहिँ आफ्नो लागि, आफ्नो इन्टरटेनमेन्टको लागि भनेर बनाउँथेँ।
त्यसपछि साथीभाइहरूबाट पनि सपोर्ट आउन थाल्यो। र जब अलिकति मलाई भ्युज धेरै आउन थाल्यो, भ्युज धेरै आउन थाल्ने बित्तिकै अब चाहिँ भनौँ न पहिला भिडियोमा 1K views आउँथ्यो भने अब 10K views आउन थाल्यो। अब 10K views आएपछि 10K views नपुगेसम्म चाहिँ आफूलाई कस्तो ल यार भ्यू नै पुगेन, लाइकै आएन भन्ने जस्तो हुने। अनि त्यो भएपछि मेहनत गरेर भिडियो बनायो, मेहनत गरेर भिडियो बनाउँदाखेरि भ्युज नआएपछि चाहिँ अब मोटिभेसन डाउन हुने। त्यसपछि आफू पनि अल्छी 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 हुँदै गयो, ए जति मेहनत गरेँ नि भिडियोमा भ्युजै आउँदैन, लाइक्सै आउँदैन, के भएको यो भन्ने जस्तो भयो। अनि त्यही बेलामा पनि पुरानो भिडियोहरूमा पनि लाइक्सहरू आइरहन्थ्यो। अनि अब भनौँ न साथीभाइहरूसँग कुरा हुँदाखेरि पनि यस्तै यस्तै कुराहरू कन्टेन्ट लाइक राम्रो भइरहेको थियो, पोस्ट गर्न यताउता यस्तो यस्तो कुरा हुन्थ्यो। त्यहाँबाट चाहिँ अब चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि ओके, भिडियो बनाउँदाखेरि भ्युजमा चाहिँ ध्यान नदिकन, लाइक्समा ध्यान नदिकन जुन मलाई सपोर्ट गर्ने मान्छेहरू छन् यति धेरै, मेरो कन्टेन्ट त मन पराइरहेको रहेछ नि त मान्छेहरूले। सो अब चाहिँ मैले त्यही कन्सिस्टेन्सी दिएन भने त मलाई त मन पराउने, मलाई मेरो कन्टेन्टलाई सपोर्ट गर्ने, मेरो कन्टेन्ट इन्जोय गर्ने मान्छेहरूलाई चाहिँ भ्याल्यु नगरेको टाइपको फिल हुन्छ। सो जतिजनाले अब भनौँ न एउटा भिडियोमा 1000 भ्युज जाँदाखेरि पनि 1000जना मान्छेले हेरिदिरहेको छ, त्यहाँ 10वटा कमेन्ट आउँदाखेरि पनि 10जना मान्छेले टाइम दिएर कमेन्ट लेखेर पोस्ट गरिरहेको छ भनेपछि त मैले त नट 1000, 10,000, 20,000, 1 लाख, 1.5 लाख, मिलियन भ्युजमा फोकस नगरिकन जुन 10जना मान्छेले कमेन्ट गरिदिएको छ, 100जनाले लाइक गरेको छ, उहाँहरूको लागि चाहिँ भिडियो बनाउनु पर्छ भन्ने फिल भयो। सो यो रिजनले चाहिँ अब सिन्स आजबाट न्यु इयर छ, first of all happy new year सबैजनाको लागि। अब न्यु इयरबाट चाहिँ न्यु इयर, नयाँ दिन, नयाँ सुरुवात, नयाँ सक्सेस, नयाँ कन्टेन्ट भन्ने चाहिँ मोटिभ लिएर चाहिँ अब चाहिँ नयाँ कन्टेन्ट बनाउनु पर्छ। र कन्टेन्ट चाहिँ नट भ्युजको लागि, तर जो मान्छेले चाहिँ मैले पहिल्यैदेखि सपोर्ट गरिरहेको छ, मेरो कन्टेन्टलाई रमाइरहेको छन्, उहाँहरूको मायालाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ अब कन्टेन्ट बनाउनु पर्छ। भ्युजमा ध्यान नदिकन सकभर आफूलाई सपोर्ट गर्ने मान्छे, जो मान्छेले चाहिँ कनेक्ट भइरहेको छ उहाँहरूको लागि भनेर चाहिँ, उहाँहरू भन्नाले हजुरहरूको लागि भनेर चाहिँ यही भिडियो बनाइरहेको हो। र यो भिडियोबाट पनि अब ए यो भिडियो डेन्जर जान्छ भन्ने मलाई आश पनि छैन। सो जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु। नयाँ नयाँ भिडियोहरू अब के बनाउँदाखेरि हजुरहरूलाई ठिक लाग्छ, किनभने बिचतिर मैले भ्लगहरू बनाएँ, च्यालेन्ज भिडियोहरू बनाएँ र अरू अरू पनि धेरै कुरा सोचेको थिएँ गर्ने भनेर। अब कति भिडियो अपलोड नगरेको झन्डै झन्डै 1 इयर भयो होला। अहिले चाहिँ ग्रेजुएसन भइरहेको छ। एक वर्ष अगाडिको मेरो ग्रेजुएसनको भिडियो मैले खिचेको थिएँ भ्लग, त्यही भ्लग मैले एडिट गरेको छुइनँ। सो त्यस्तो अल्छी भएर बसेको छु म। त्यसले गर्दाखेरि मनैबाट आफूलाई नै रिग्रेट भइरहेको छ क्या, किन चाहिँ गरिरहेको छैन त। यहाँ र माइक साइक पनि किनेको छ, लाइक चाहिने कुराहरू सबै कलेक्ट गरेर राखेको छ, तर पनि किन चाहिँ भइरहेको छैन भनेर चाहिँ आफैलाई नै अब रिग्रेट फिल भइरहेको छ। र अब न्यु इयरमा चाहिँ अब नयाँ सुरुवात गरौँ भनेर लागि परेको छु। र अबको लागि चाहिँ विकमा युट्युबमा चाहिँ एउटा भिडियो सक्दो राखौँ। र अब चाहिँ पर्फेक्सनतिर होइन, किनभने बिचतिर चाहिँ होइन क्वालिटी दिनुपर्छ भनेर पनि लागेको थिएँ म, पर्फेक्सनतिर धेरै लागेको थिएँ। र अब चाहिँ पर्फेक्सनतिर नलागौँ, कन्सिस्टेन्सीतिर लागौँ र सकभर विकली चाहिँ एउटा भिडियो अपलोड गरौँ। र भगवान्ले चाहनुभयो भने चाहिँ अहिलेको लागि चाहिँ के मेनिफेस्ट गर्दैछु भन्दाखेरि यो 2026 2025 त वाइल्डै भयो मेरो। 2026बाट चाहिँ 2020 2030 र 5 वर्ष जति हुन्छ, 2026, 2027, 8, 9 र 2030। 2030 AD सकिने टाइमसम्म चाहिँ युट्युबमा चाहिँ 100K subscriber पुगौँ भन्ने चाहिँ गोल राखेको छु। र I hope यो कुरालाई मेनिफेस्ट गरेर आएको छु भनौँ। र अब ल अफ एट्र्याक्सन, भगवान्को कृपाले चाहिँ I hope यो कुरा हुन्छ। र यो पालि चाहिँ अब not views लाइक्सको लागि, तर अब हजुरहरूसँग रियल कनेक्सन बनाएर रियल इन्टरटेनमेन्ट र अब के भन्छ मेन त कनेक्सनै हो। जो जसले मन पराइदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ भिडियो बनाउँछु भनेर यही भिडियो बनाइरहेको छु। र यही भिडियोबाट अब त्यही भन्न चाहन्छु, सकभर चाहिँ 2030सम्म 100K subscriber पुगाउने गोल छ। र त्यो गोल मिट गर्नुको लागि चाहिँ अब लेजी हुँदिनँ, नराम्रो बानी जे जति छ, राति 2-3 बजे सुत्दिने, बिहान 11 बजे बल्ल उठ्ने, 2-3 चोटि त बिहान बिहान घाम लागेपछि बल्ल सुतेको छु जबरजस्ती, त्यो पनि हुन्छ नि, ओ यार घाम लागिसक्यो त अर्को दिन सुरु भइसक्यो सुत्नुपर्छ भनेर सुतेको छु। त्यसले गर्दाखेरि ह्याबिटहरू पनि बिचतिर धेरै बिग्रिँदै गयो र अब यो 100K सम्मको गोलको लागि चाहिँ आफ्नो ह्याबिट पनि सुधार्दै जान्छु, प्लस आफूलाई पनि अझै तिखार्दै जान्छु। र हजुरहरूलाई पनि अब कस्तो खालको कन्टेन्ट हेर्न मन छ त्यो प्लिज सजेस्ट गरिदिनुहोस् र त्यस्तै त्यस्तै खालको कन्टेन्ट बनाउँछु म। बिचतिर च्यालेन्ज यताउता पनि बनाउनु थाल्थेँ, कुनै मुकबाङ हेर्न मन छ भने अब के को मुकबाङ हेर्न मन छ त्यो लेखिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र प्लिज कमेन्ट चाहिँ गरिदिनु, किन भन्दाखेरि सपोर्ट गर्ने मान्छेहरू छन् मलाई थाहा छ। र योपालि चाहिँ तपाईँहरूकै लागि भनेर चाहिँ अब भिडियोमा चाहिँ कन्टिन्युटी दिन्छु र कन्टेन्ट क्रिएसनलाई चाहिँ अलिक सिरियस भएर चाहिँ गर्छु भनेर बसेको छु। र यति भन्दै thank you guys, लास्टसम्म हेरिराख्नु भएको छ भने I know मैले यो भिडियो हजुरहरूको लागि नै बनाएको हो र अब चाहिँ कन्टेन्ट क्रिएसनलाई सिरियस पनि हजुरहरूको लागि नै लिएर चाहिँ जाँदैछु म, किन भन्दाखेरि हजुरहरूको कुराबाट नै मोटिभेट भएको हो म, किन भन्दाखेरि धेरै भन्न आँटेछु अहिले, किन भन्दाखेरि हजुरहरूको कुराबाट मोटिभेट भएँ, आफूलाई पनि थाहा छ मैले गर्न सक्छु कन्टेन्ट क्रिएसनमा केही न केही भन्ने कुरा। र अब मेरो कन्टेन्ट मन पराइदिने अडियन्स छ भने why not बनाऊँ कन्टेन्ट, जतिजनाले मन पराउँछ उनीहरू ह्याप्पी हुनुहुन्छ भने एकजना दुईजना तिनजना 10जना 20जना मात्रै मेरो कन्टेन्ट हेरेर ह्याप्पी छ भने why not happiness share गरौँ, कन्टेन्ट सेयर गरौँ, अझै राम्रो राम्रो कन्टेन्ट बनाउँदै जाउँ। अनि let's hope कुनै दिन million, 2 million, 3 million subscriber पनि पुग्छ होला, भ्युजहरू पनि त्यस्तै आउँछ होला र नआए पनि ठिकै छ। जतिजनाले हेरिराख्नु भएको छ, जतिजनाले मन पराइदिनु भइरहेको छ उहाँहरूको लागि भए पनि बनाऊँ भनेर चाहिँ आज यो भिडियो बनाएको हो। र यति भन्दै thank you guys है, thank you so much for being till the end of this video र thank you so much for supporting me, thank you so much for loving my content. र प्लिज अब कस्तो खालको कन्टेन्ट हेर्न मन छ कमेन्ट गर्दै गर्नुहोस्, म त्यस्तै त्यस्तै खालको कन्टेन्ट बनाउँदै जान्छु। र अबदेखि चाहिँ मैले आफूले आफूलाई के प्रमिस गरेको छु भन्दाखेरि बानी सुधार्दै जान्छु, नराम्रो बानीहरू सबै सुधार्दै जान्छु, बिचतिर जडिया सडिया सबै कुरा भइसकेको थियो र ठिक छ, अब बानी सुधार्नुपर्छ। नयाँ वर्ष नयाँ दिन नयाँ सुरुवात र यो सँगै thank you so much र प्लिज त्यति हो, सपोर्ट गरिदिनुहोस् र अब चाहिँ म राम्रो गर्दै जान्छु भन्ने चाहिँ मैले पनि आफूसँग होप राखेको छु। Thank you.